नमस्कार दर्शक, यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि स्पष्ट वक्ता, राजनीतिक विश्लेषक, कृषि तथा आयुर्वेद विज्ञ हिरालाल भुजेल हुनुहुन्छ। हिरा सर नमस्कार। हजुर, चाइना टिप्परदेखि हिमताल फुटेर आएको बाढीले अहिले बेपत्ता पारिराखेको छ, मान्छेहरू अहिले रुवाबासी भइराखेको छ।
नमस्ते।
अहिले कालो दिन भनेर पनि हिजोको दिनलाई मनाइराखेका छन् भनेदेखि यसलाई कसरी राख्नु भएको छ? तपाईँ यहाँनिर किताब पढाइ पढाइ गर्नुहुन्छ?
यो त्यो रसुवाकै छ क्या, त्यही हेरेँ मैले। ठिक छ, म भनिहाल्छु।
के विवरण टिप्नु भयो, उठाउनु भयो क्या तपाईँले?
ठिक छ, पर्दैन पर्दैन।
के मुजुल्को उठाउन जानुभयो र उठाएर ल्याउनु भयो क्या?
तपाईँले यही बाढीको बारेमा कुरा गर्न खोज्नुभएको होला है। तपाईँले एउटा राष्ट्रिय स्तरमा के कुरा बुझ्नुपर्छ भने तपाईँको भारतको र चाइनाको जल सम्झौता छ, नेपाल र चाइनाको जल सम्झौता छैन, होइन?
छैन।
भारतले 3 घन्टा अगाडि नै थाहा पाए, नेपालले थाहा पाएन किन भन्ने एउटा गौण प्रश्न छ, बुझ्नुभयो? योभन्दा पहिला पहिलाका सरकारहरूले पनि त्यो जल सम्झौता गर्न सकेन र गरेन, होइन?
गरेन।
अनि अब अहिले चाहिँ तपाईँको जस्तो नेपालमा नेपालको सरकारले चाइनाको सरकारसँग त्यो सूचना दिनुपर्ने जुन थियो नि, चाइनाको सरकारले नेपाललाई किन दिएन, होइन? मान्छे चाइनामा पनि मरेको छ, होइन?
हो हो, धेरै मरेको छ। ल हेर्नुहोस् त, चाइनाको पनि थोरै घाटा भएको छ त, थोरै नोक्सान भएको छ त।
त्यहाँ हजारौँ मान्छे मरेको छ, होइन?
हेर्नुहोस् त त्यहाँनिर भान्सार नाका क्राकुरुक गएको छ।
मान्छेले चाहिँ नेपाल नेपाल मात्रै बुझ्यो है, नेपाल नेपाल मात्रै बुझ्यो। अनि म अर्को एउटा कुराको नि म चाहिँ विरोधी छु, हेर्नुहोस् है, मलाई कसैले केही गर्छ भन्ने डर होइन।
के को?
तपाईँको यो खोलाको छेउछेउमा घर किन बनाउनु? राज्यले त नबना भनेको छ। मान्छे मर्नु, बाढी जानु, क्षति हुनु दुःखदायी कुरा हो, होइन?
हो हो,
राष्ट्र मात्रै होइन, अन्तर्राष्ट्रियको मानव जातिले पनि मन रोएको छ, चित्त दुखेको छ, होइन?
अँ
सर्वप्रथम त तपाईँको त्यो बाढीमा परेर घाइते हुने, मृत्यु हुने, धनजनको क्षति भएको छ, धनको भन्दा पनि ज्यानको क्षति भयो, होइन?
अँ, ज्यानको भएको छ,
कति बच्चाहरूको हात मात्रै छ, कतिको खुट्टा मात्रै छ, कति ठुलो मान्छेको नि त्यस्तै छ, होइन?
हो, खुट्टा मात्रै छ। अँ
त्यो मृत आत्माप्रति चिर शान्तिको कामना हृदयदेखि गर्दछु। अब तपाईँलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा गरौँ है। नेपाल सरकारको र चाइना सरकारको जल सम्झौता छैन है। यो धेरै पहिलादेखिको सरकार, पञ्चायती कालभन्दाको पहिलादेखि नै छैन, त्यो बरु पहिला छ।
पहिलादेखि नै छैन। अँ
पहिला यहाँ तपाईँको के छ थाहा छ? पहिला यो असनको तुलाधरहरू छ नि, उयो असन बजारको तुलाधरहरू त्यो खासा जान्छ, होइन?
अँ अँ राइट। अँ
त्यहाँ सम्झौता छ एउटा, होइन?
अँ
यहाँको केटी पनि उता बिहे गर्छ, उताको केटीहरू पनि यता बिहे गरेर आउँछ, होइन? त्यो व्यापार गर्छ, जस्तो सुनहरू व्यापार गर्छ, घिउहरू व्यापार गर्छ, होइन?
सुन, अँ
त्यो सूचना आदान प्रदान भइरहने त्यस्तो हुन्छ। अहिले त्यो छैन नि, अहिले त भन्सार बस्यो, होइन?
छैन। अँ
भन्सार बसेपछि टाइट गर्यो, होइन?
अँ
त्यो चाइनाको चाहिँ सूचना एकदमै संवेदनशील हुन्छ, हाम्रो नेपालको जस्तो होइन, होइन?
होइन। अँ
अनि उसले चाहिँ चाइना इन्डियाले 3 घन्टा अगाडि थाहा पायो, नेपालले थाहा किन पाएन भन्ने मेरो प्रश्न एक।
एक क्षति भयो।
त्यत्रो धनजनको क्षति भयो है।
अँ
नेपालको बजेट भनेको 24 खरब, जम्मा 24 खरब नेपालको बजेट, होइन?
अँ 24 खरब।
त्यो 24 खरबले नि पुग्दैन त्यो त। तपाईँको 32वटा पुल लग्यो, होइन?
अँ
त्यो हजारौँ हजार मान्छे चाहिँ त्यहाँ मृत छन्, त्यो त आकलन नै गर्न सकिँदैन।
छन्, सकिँदैन।
त्यहाँ कहाँ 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 जिल्लाको पऱ्यो पऱ्यो, त्यो अहिले भन्नै सकिँदैन, त्यो आकलन गर्न सकिँदैन, होइन?
पर्यो पर्यो। अँ
र पनि बालेनले खोलाको त्यो सुकुम्बासी हटाउँदाखेरि सारा मान्छेले विरोध गरे।
विरोध गरे।
अब त खोलाको छेउमा घर बनाउनु हुँदो रहेछ भने यति त जान्नु पऱ्यो नि मान्छेले,
अँ
बुझ्नुभयो?
अँ
खोलाको छेउमा फेरि यो सडक चाहिँ के हुन्छ थाहा छ तपाईँको? सडकको संरचना भनेको जङ्गल, होइन? जङ्गल अनि तपाईँको यो खोलाको किनार किनारै छ जहाँ पनि नेपालमा, होइन?
छ, हो।
कि यसको चाहिँ मापदण्ड पहिल्यै अर्कै खालको इन्जिनियरिङ हुनुपर्थ्यो, होइन?
अँ अँ पर्थ्यो।
त्यहाँ त अब यस्तो तपाईँ खारी चौर लिन सक्नुहुन्छ, तपाईँ दोलखा जानुभएको छ, सिन्धुपाल्चोक जानुभएको छ, मेलम्ची भन्ने ठाउँ छ नि, त्यहाँ 4वटा डोबाटो छ, त्यहाँ यस्ता पक्की घर घरै घर छ, त्यो सबै खोलाको जग्गा हो, पर्ती जग्गा हो।
अँ छैन। अँ गएको छु। अँ घरै घर छ।
त्यो जसको पावर भयो नाप्ने घर बनाइहाल्ने।
पर्थ्यो।
यस्तो त्यहाँ पनि गयो नि, मेरो 1 करोड 7 लाख रुपियाँ क्षति भयो हजुर त्यहाँ।
केही वर्ष अगाडि हेर्नुहोस् त, त्यहाँ पनि अनि मेलम्चीमा पनि पुरै डुबन भएन त, हेर्नुहोस् त। अनि तपाईँ अरूलाई चाहिँ खोलामा घर बनाउनु हुँदैन भन्ने नि, तपाईँको चाहिँ 1 लाख 1 करोड 7 लाख चाहिँ कसरी घाटा भयो? तपाईँ त्यही खोलामा लगाएर पैसा डुबाउनु हुँदो रहेछ, त्यो खोला किन्नु हुँदो रहेछ तपाईँ पनि, अनि कसरी डुब्यो त तपाईँको?
हजुर। खोला किने होइन, मैले अरूको जग्गा भाडामा लिएर बङ्गुरको थमालेको थिएँ त्यहाँ के, संस्थागत गरे के हामीले चाहिँ त्यहाँ।
अनि अरूलाई चाहिँ नगर भन्ने, अनि आफू चाहिँ खोलामा गएर घर बनाउने? ए संस्थागत गरे पनि जे गरे पनि तपाईँको धन त खेर क्षति भयो नि त।
त्यसरी नबुझ्नुहोस् न तपाईँ, त्यहाँ चाहिँ माछा पालन थियो, बङ्गुर पालन थियो। त्यो औलमा चाहिँ माछा र बङ्गुर अत्याधिक मात्रामा उत्पादन हुन्छ क्या, बुझ्नु भएन? हो, त्यसो हुँदा चाहिँ पालिएको थियो। त्यहीँबाट नै मैले नेपालको 26,000 बङ्गुर चाहिँ वितरण गरेको निःशुल्क, आफै उत्पादन गरेर, तपाईँले भन्नु जस्तो पैसा लिएर होइन, निःशुल्क वितरण गरेको हो।
ए निःशुल्क वितरण गर्नुभयो,
फेरि तपाईँ ऊ गर्नु होला नि, फेरि त त्यतिकै हावा भन्नु होला नि। म 5 किलो चामल लिएर होइन 50वटा फोटो खिच्ने मान्छे होइन म।
पैसा नल्याइकन। अब यो कुरो गरौँ।
होइन, यो हेर्नुपर्छ, यो कहाँ हुन्छ संस्था त्यति
अब तपाईँले भनिहाल्नु भयो नि त, खोज्दै गर्नुहोस्, तपाईँले भनिहाल्नुभयो 5 किलो चामल लिएर 50वटा फोटो खिच्ने को कुरा गर्नुभयो। अब अहिले भल बाढी गएको अवस्था छ, यहाँनिर जनधनको अरबौँ खरबौँको क्षति भएको, लगभग खरबको हाराहारीमा क्षति भएको अवस्था छ। 26-27वटा त पुलहरू नै बगाएको अवस्था छ, हाइड्रो पावरदेखि लिएर बस्ती नै पुरै बजारै त्यहाँनिर धसनस भएको अवस्था छ। अब त्यसको सेन्टिमेन्ट बटुलेर धेरैले यहाँ चाहिँ चन्दाको धन्दा गरिराखेका छन् भन्ने सामाजिक सञ्जालमा आइराखेको अवस्था छ। तपाईँले भने जस्तै 10 रुपियाँको चाउचाउ दिएर 50वटा फोटो खिच्नेको अहिले अब यहाँ लाइन लाग्ने नेपालको प्रथा त यहाँ देख्नुभयो, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो। ठिक छ, ठिक छ है। यो हेर्नुहोस्, देख्नुभयो के छ यहाँ? यहाँ हेर्नुहोस् त, यो नेपाल सरकारको छाप हो। यो कुन पालिका रहेछ? यो किस्पाङ, यो नीलकण्ठ, यो किस्पाङ, किस्पाङ गाउँपालिका। ऊ बेलामै यसको मिति कहिले? मिति चाहिँ तपाईँको 2076 10 महिना 26 गते है। यहाँ हेर्नुहोस्, यहीँ 50वटा बङ्गुरको पाटापाटी दिएको, गाडीमै लोड गरेर पठाइदिएको। कति पैसा पऱ्यो होला? एउटा फोटो पनि खिचेको छैन यो पेपरभन्दा। उहाँबाट म गएर तालिम दिएँ, सिफारिस दियो, गरिबले उसै दिएको होइन।
आज भिडियो खिच्यो नि त, आज भिडियो खिच्यो नि त,
ठिक छ, परिस्थिति आएपछि त देखाउनु पऱ्यो नि होइन।
पर्यो पर्यो।
मैले एउटा फोटो नि खिचेको छैन, उसै लगेर दिएको। यस्तो त यो सबै हो। यो कतिवटा छ देख्नुभयो? यस्तो सबै हो। यो कति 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 26,000 बङ्गुर वितरण गरिदिएको उसै, 1 रुपियाँ पैसा नलिकन।
नलिकन
यस्तो मान्छे कोही छ भने देखाउनुहोस्, यहाँ मसँग लिएर आउनुहोस्, यस्तै पेपर देखाउनु पऱ्यो, भर्खर 5 लाख दिइहाल्छु भर्खरै, पुरस्कार लाएर फुलकुमार लाएर ल राम्रो काम गरेछ भाइ भनेर।
दिनुहुन्छ।
हो,
अब अहिले, अब मैले अघि भनिहालेँ, अब अहिले यहाँनिर चाहिँ एउटा विपद परेको अवस्था छ, यसलाई लिएर चन्दाको धन्दा गर्ने धेरै नै चलबलाइराखेका छ भने यसलाई चाहिँ कसरी हुन्छ?
त्यहाँ ग्यास लुटेको देख्नुभयो हिजो?
ल हेर्नु त, मान्छे वहाँनिर बगाइराखेको छ, मान्छे लास बगिरहेको छ, त्यो मान्छे तान्नु छैन, लास तान्नु छैन, ग्यास तानिराखेका छन्।
ग्यास लुटेको देख्नुभयो? ग्यास पो तानिरहेको छ।
के हो, मानव त हराएको नेपालमा?
अब अनि मार त्यसरी नबुझ्नु हजुर, उहाँको बुद्धि त्यति थियो, त्यति गर्नुभयो।
कसरी बुझ्ने?
मैले मान्छेलाई गाली गर्न मिल्दैन होइन, छोड्नु न हजुर।
हेर्नु त, जोखिम मोलेर हेर्नुहोस् त, डङ डङ बाढी आएको छ, ज्यानको माया छैन,
अब त्यो लोभ लालच अब मान्छेमा, मैले मान्छेलाई गाली गर्दिनँ, मेरो नैतिकताले दिँदैन होइन।
गाली होइन, सुझाव दिनु परेन।
सुझाव त यस्तो हो, सुझाव त मेरो सुझाव त आजदेखि होइन, म यसरी अन्तर्वार्ता दिएको पञ्चायती कालदेखि हजुर, बुझ्नुभयो?
हो हो
पञ्चायती कालदेखि, भूमिगत कालदेखि, अहिले मात्रै अन्तर्वार्ता दिएको मान्छे होइन म।
हो
तपाईँको मैले यो खारीचौरको यति विरोध गरिनँ, यो मेलम्चीको नि यति विरोध गरिनँ। त्यो जुन अहिले बारी गएको जुन ठाउँ छ नि त्यहाँको तपाईँको त्यहाँ श्रमथली भन्ने गाउँपालिका छ, श्रमथली भन्ने त्यो माथि हाइटमा छ होइन।
श्रमथली,
त्योभन्दा यतापट्टि त्यो चाइनाको बोर्डर हो होइन। श्रमथली गाउँपालिका भन्ने ठाउँमा म आफै खुद गएर त्यहाँको मान्छेलाई रोजगार गरेर आउने मान्छे मै हो होइन। अब अर्को कुरा बुझ्नुहोस्, अब के छ भन्दा हाम्रो यो भूगोल जुन छ नि, अब कतिपय मान्छेले, मैले अघि पनि भनिसकेको छु कि त्यो राष्ट्रिय स्तरको कुरा हो, जल सम्झौता हुनु पऱ्यो नेपाल र चाइनाको के।
चाइनाको
त्यो भइसकेपछि जस्तो भारतले 3 घन्टा अगाडि नै सूचना पाएको थियो, हो कि भन्नु त?
भएको थियो।
नेपाल सरकारले पनि सूचना लुका भन्छन्, त्यो मसँग तथ्याङ्क प्रमाण छैन, तर यो कुरा चाहिँ साँचो सत्य हो।
होइन? नेपालका नदीहरूको है पानीलाई त तपाईँको व्हाइट गोल्ड भन्छ, सुन, व्हाइट सुन भन्छ पानीलाई, होइन?
भन्छ हजुर।
त्यस्तोको अब केही सम्झौतै छैन। जसलाई जहाँ मन लागेको चाहिँ तपाईँको हाइड्रो पावर खोलिदिएको छ, होइन?
खोलिदिएछ।
त्यत्तिकै मान्छे चाहिँ सेयर उठाएको छ। नेताले एउटाले सेयरको 1 रुपियाँ दोलखा जिल्लामा तामाकोशी हाइड्रो पावरमा त्यो नेता भन्नेले उसै सेयर लिएको, 1 रुपियाँ पैसा हालेकै छैन।
छैन।
यस्ता गद्दारहरू छन्, बुझ्नुभयो? अर्को कुरा बुझ्नुहोस्, जुन देशको नेताले जनता धनी बनाउँदैन नि, ती सब तस्कर हुन्। राजनीतिक भनेको राजनीति गर्ने नेताले सम्पत्ति कमाउनु हुँदैन, राजनीति गर्छु भन्नेले उसले इतिहास लेख्ने हो, सम्पत्तिको मालिक बन्ने होइन, होइन?
हुँदैन। होइन।
जोगी र राजा र नेताको सम्पत्ति हुँदैन, उसको जीवन चाहिँ सार्वजनिक हुन्छ। मैले बुझे बमोजिम यहाँ त जो नेता छ त्यही धनी छ। नेता कसलाई भनिन्छ भने नेतृत्व गर्नेलाई भनिन्छ। अब अहिले त्यहाँ बाढी गएछ, फोटो खिचाउन गएछन् त्यहाँ, होइन?
हो हेर्नु न।
त्यो बाढी जानुभन्दा पहिल्यै 3 घन्टा अगाडि साइरन राख्नु पर्दैन खतरा हुँदैछ भनेर, त्यति त ज्ञान रहन्छ,
अँ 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 अँ
होइन? चाइनामा मान्छे नमरेको होइन, चाइनामा पनि मान्छे मरेको छन् हजुर, हजारौँ मान्छे मरेको छ, उसको पनि क्षति भएको छ, होइन?
हो, हजारौँ मान्छे मारेछन्। हो। अँ
अब यसको कुरा निकै गौण छ। यो नेपालमा सबैजना मान्छेले यो राष्ट्रिय स्तरको हो, अन्तर्राष्ट्रिय स्तरको पनि नभइकन दैविक प्रकोप हो, पहिला पनि नभएको, कहिल्यै थाहा पाइएन, इतिहास पनि कहीँ भेटिँदैन, होइन? अब यो यत्रो क्षति हुनुको कारण चाहिँ खोलामा बनाएको घरै हो।
गऱ्यो। अब यहाँनिर नि त्यहाँ जुन खोलामा उ गरिराखेको छ, मान्छे बगाएर ल्याइराखेको छ, त्यहाँका केही व्यक्तिहरू भएर चाहिँ पुरा बाँसको चाहिँ ऊ लाएर पुरै त्यो मान्छे बगाएर ल्याएको मान्छे निकाल्नु पर्ने हो। जे ऊ डेड बडी भए पनि निकाल्नु त पऱ्यो नि त होइन, निकाल्नु पऱ्यो, निकालेर अथवा प्रहरी अथवा सम्बन्धित निकायलाई जिम्मा लगाउनु पर्ने हो, त्यहाँ उद्धार गर्न गएको हो भनेदेखि।
पर
अब त्यो नभएर त्यो एउटा चाहिँ बाँसको ऊ लट्ठी लगाएर दुई चारजना बसेर लगाएर चाहिँ पुरै पल्टाइ पल्टाइ त्यहाँको उसले लगाएको गरगहनाहरू निकालिराखेका छन्। र यहाँनिर आज सर्वदलीय बैठकमा चाहिँ मिटिङमा चाहिँ ज्ञानेन्द्र शाहले भनिराख्नु भएको छ, माननीय ज्ञानेन्द्र शाहले अन्तर्राष्ट्रिय बेइज्जत गर्यो यसरी सुन निकालेर। ल हेर्नुहोस् त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर भन्न मलाई सुन्नु सर, भन्न मलाई लाज लाग्छ, तपाईँलाई सुन्न पनि लाज लाग्छ, जिल्ला भनौँ भने पनि तपाईँलाई लाज लाग्छ।
कमसेकम त्यो मान्छे निकाल्नुपर्छ नि त।
भूकम्पमा मान्छे ननिकालेर त्यो यो कानै काटेर लगे,
अनि
त्यो गर्न लागेको कानै काटेर लगे।
यहाँ पनि थुत्त थुत्त यसरी थुतिरहेका छन्, तानिराखेका छन् के।
यस्तो मान्छे छौँ हामी यस्तो मान्छे छौँ कि हामी यस्तो मान्छे छौँ।
अनि
तपाईँ कसरी व्याख्या गर्नुहुन्छ यो? कसरी भनौँ म?
भन्नु
भूकम्पमा मान्छे पुरियो, होइन?
पुर्यो।
त्यो मान्छे ननिकालेर कान मात्रै काटेर लगेको
लग्यो, किनकि त्यो कानमा उसको गरगहना थियो।
है त्यो है। अब यहीँ उतापट्टि यहाँ असनमा एकजना मधेसिनी बहिनी थियो, त्यसको एउटा फुली पनि भेटाएन यहीँ वीर अस्पतालमा।
अनि
यस्तो पनि मेरै आँखाले देखेँ, होइन?
अब यसलाई यस्ता व्यक्तिहरूलाई चाहिँ के कस्तो कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो अब के कारबाही हुनु भनेको नेपालमा के कारबाही हुन्छ?
ए कारबाही हुनु भएन।
कारबाही त के कारबाही हुन्छ नेपालमा? तपाईँ नेपालमा कारबाही गरिबलाई हुन्छ। तपाईँ नेपालमा जति पनि जेलमा परेको मान्छेहरू छ नि, 75% बिना गल्तीको मान्छेहरू छ। मलाई त थाहा छैन, म त जेल जाने मान्छे हो नि, अरूलाई सोद्धा नि हुन्छ। यो मानव अधिकार, यो गद्दार हो। 1.5 लाख रुपियाँ तलब खाएर बसेर गाडीमा चढेर हिँडेर, होइन, त्यो यी त तस्करहरू हुन्, तस्कर। बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ। अनि यस्तो देशमा तपाईँ राजनीति गर्नुहुन्छ, बाउ मन्त्री छोरो सुन तस्कर,
सुन्दर सर।
अरू केही छ?
अब खोइ त्यही हेरेर तपाईँहरू बसिराख्नु भएको छ, भन्नुहुन्छ 35-40 सालदेखि म राजनीति गरेँ भन्नुहुन्छ,
के गर्ने हजुर? तपाईँले भन्नै पर्दैन, इतिहासले बताउँछ नि हजुर।
त्यो इतिहास देखाएर मात्रै भयो त।
यहाँ म फाइल देखाउँ।
खोइ त जनतालाई त्यो इतिहास देखाएर तपाईँले राजनीति गर्नुभयो, तपाईँले साडी पाकी पाउनुभयो, प्रमाणपत्र पाउनुभयो, त्यो देखाएर के जनताले के पाए?
अब हामी बुढो भयौँ, मेरो कुरा बुझ्नुहोस् जनताले फेरि यो कुरा अर्को छ है, यो कुरा अर्को छ है, सुन्नु सुन्नु सुन्नु, यो कुरा अर्को छ, यो कुरा अर्को छ।
ल हेर्नुहोस् त, बाढी आएको बेलामा यसरी सर्वसाधारण जनताहरू, सोझिदा जनताहरू मर्नु परेको अवस्था छ।
सोझो सिधा जनता मरे, जो जो त्यहाँ थिए ती मरे, होइन, घर भत्के, गाडी लगे।
लगे।
तपाईँ आफू पनि संवेदनशीलतालाई आकलन गर्नुपर्ने हुन्छ। मैले के भने, त्यो बजार हेर्नुहोस् त, खोलाको छेउमा बिचमा खोलो छ, यता पनि उता पनि खोला छेउमा घर बनाउने जग्गा अधिकरण गरेर त्यो उसको बाबुको सम्पत्ति होइन नि, त्यो किन बनाउनु दिएको राज्यले?
हेरौँ त त्रिशुली बजार।
राज्यले त नबना भनेको छ।
यस्तो विपदको बेलामा, यस्तो दुःखद घडीमा तपाईँले विरोध गरेको हो कि तपाईँले संवेदना वेदना गरी के गरेको तपाईँले?
होइन नि हजुर, होइन नि, मेरो त विरोध हो, मेरो त विरोध छ, मेरो विरोध छ। खोलाको छेउमा किन घर बनाएको?
यस्तो दुःखद घडीमा तपाईँ विरोध गर्ने?
दुःखद।
अनि यो दुःखद घडी होइन, देश रुइराखेको छ,
यो एकचोटि मात्रै आएको हो सर, यो एकचोटि मात्रै। त्यो त्यस्ता काल्पनिक कुरा नगर्नुहोस् न, त्यस्ता कुरा म मन पराउँदिनँ।
कस्तो काल्पनिक कुरा।
राज्यले खोलाको छेउमा राज्यसँग त्यो खोलाको 30 मिटर 30 किलोमिटर भन्ने छ अझ, बुझ्नुभयो मापदण्ड, त्यो घरै बनाउन मिल्दैन। अनि त्यहाँ गएर घर बनाएर
30 किलोमिटर भने त 30 किलोमिटरको कुरा गर्ने भने त काठमाडौँ त घरै बन्दैन त कहीँ पनि।
यो
यताबाट नाप्दै आयो भने धोबी खोला सुन्छ, धोबी खोला नाप्दै विष्णुमती सुन्छ। हेर्नुहोस् त कहाँ बनाउने घर?
यो यसको संरचना अर्को, तपाईँ खुसीबु सामा खुसी सामा कोसी भन्छ अहिले है, सामा खुसी हो त्यो, त्यो नदी छ त्यहाँ, खोला छ त्यहाँ, छैन सामा खुसी।
कोसी भन्छ, सामा कोसी भन्छ।
त्यो माछा पोखरीमा पुल छ नि, त्यो नेवारले नेवारी भाषामा कोसीलाई खुसी भन्छ, सामा खुसी होइन। यसको चाहिँ यहाँ पनि छ त्यो मापदण्ड, नभएको होइन होइन, यहाँ चाहिँ कम छ होइन।
खोइ त।
तर जस्तो खारी चौर भन्नुहोस्, खारी चौरमा तल कोसी छ, माथि यसरी पिलर उठाएर घर बनाएको छ लाइनै, त्यसरी घर बनाउनु मिल्छ?
बनाएछ।
अनि त्यो लग्यो भने सरकारलाई गाली गर्न मिल्छ? हिजो बालेनले यो जति पनि सुकुम्बासीहरू त्यो बागमती पुलको छेउछेउमा बसेका थिए नि, गाली गरिरहेको थिए नि।
गाली गरिराखेका थिए, उठाएका भनेर विरोध गरिराखेका थिए।
म त यो खोलामा घर बनाउने मान्छेहरू त आजदेखि होइन, हेर्नुहोस् धेरै पहिलादेखि। त्यो भोलि उहाँहरूलाई ठुलो, अहिले हेर्नुहोस् त अब त्यहाँ कसलाई भन्ने, अब पाखा घर भएको मान्छे त लगेको छैन नि, जस्तो श्रम थरीका मान्छे त एकजना पनि लगेन, खोला त्रिशुलीमा बासी भात बेचेर सुनका याली लाउनलाई लग्यो त अब के गर्नुहुन्छ?
अब हेर्नु त छैन। ए त्यसमा खुसी हुनुहुन्छ तपाईँ? खुसी मनाउनुहुन्छ तपाईँ?
मेरो त विरोध हो त्यहाँ। तपाईँ खोलामा सर कसले कारवाही गर्ने?
तपाईँलाई कारवाही गर्नुपर्छ। यस्तो अवस्थामा तपाईँले खुसी मनाउने?
सुन्नु न सर, त्यो क्षति भयो, दुःखदायी भयो होइन, पीडा भयो, दुःख व्यक्त त लाखौँमा हो, तर खोलामा घर किन बनाएको, खोलामा घर किन बनाएको भन्ने प्रश्न हो मेरो।
दुःख व्यक्त गर्नुपर्ने हो नि त, जे जस्तो भए पनि।
त्यो जबरजस्ती बनाएको, खोलाको मापदण्ड हुन्छ होइन, त्यो मापदण्ड पनि पार नगरिकन घर बनाएर बासी भात बेचेर मान्छे ठगेर सुनका याली लाउने गल्ती गर्ने मान्छे हेर्नुहोस्, तपाईँको सत्यको धन मात्रै रहन्छ, असत्य भएपछि त जान्छ जान्छ जान्छ।
हुन्छ।
मेरो आँखाले कति मान्छे देखेको छु मैले होइन। खोलामा यसरी पिलर उठेर घर बनाउनु त हजुर,
त्यति बेला किन आवाज उठाउनु भएन?
त्यति बेला
समाज सम्बन्धित निकायमा गएर त्यति बेला उजुरी हाल्न सक्नुहुन्थ्यो तपाईँले।
म किन हाल्ने उजुरी,
सचेत गराउनु पऱ्यो नागरिकलाई, तपाईँको काम होइन।
म किन 1 लाखचोटि भनेको मैले, 1 लाखचोटि उहीँ गएर पनि भनेको।
कहाँनिर गर्नु? रुमभित्र बसेर?
एकजना त्यो खारी चौरमा फस्कुले होटेल भन्ने छ के, यहाँ पुल छ, यो पुलको मुखमै पिलर उठाएर पहिले त बाँस गारेको थियो है, त्यहाँबाट त अहिले त यो पिलर हालेर घर बनाएछ है। त्यो सरकारले नबना भनिरहेछ, उसलाई मात्रै होइन सबैलाई होइन।
सबैलाई।
ऊ त मेलम्चीमा त्यही हो। अब फेरि गएर मान्छे बसिसक्यो हेर्नुहोस्, अस्ति भर्खरै त्यत्रो क्षति भएको, अब फेरि गएर मान्छे गएर त्यहाँ भात बेच्न थालिसक्यो।
बसिसक्यो फेरि क्षति भएको भइसक्यो। अब त्यहाँ मेलम्चीको कुरा गर्ने भनेदेखि त्यो योभन्दा पहिला गएको बाढीले गएको घरहरू भत्किएको अहिलेसम्म त्यो व्यवस्थापन गर्न सकेको छैन, अर्को घर बनाइसके।
त्यो 10% मात्रै गएको छ। अस्ति भर्खर मेयर म यहाँ सँगै बसेर अन्तर्वार्ता दिएको, 90% अझै बाँकी छ।
अनि
भोलि चाइनाले चाह्यो भन्छ नि, चाइनाले चाह्यो भन्छ नि, भन्न त मैले मिल्दैन, भन्न मैले मिल्दैन, भोलि ड्याम बनाइदिन्छ त्यो भोलि। उहाँहरूसँग त्यस्तो टेक्नोलोजी छ अमेरिका चाइनासँग। अहिले चाइनाले किन नेपाल खोजिया, नेपाल किन खोजिरहेको छ थाहा छ?
भनिदिनुहोस्
सबभन्दा होचो ठाउँ पनि नेपाल, सबभन्दा अर्को ठाउँ पनि नेपाल। होचो ठाउँबाट झापाको त्यो केचनाबारी भन्ने छ नि, त्यो सबभन्दा होचो, त्यहाँबाट चाहिँ तपाईँको समुद्र हेर्न मिल्छ है।
न। हो हजुर।
अनि सगरमाथाबाट के हेर्न मिल्छ? चाइना पुरै हेर्न मिल्छ।
पुरै हेर्न मिल्यो।
उसले पहाडी एरिया किन खोजिरहेछ? के नेपाल के छ र लिनु, के छ र नेपाल लिन्छ? नेपाल कसैले पनि लिँदैन, इन्डियाले लिँदैन, चाइनाले लिँदैन, त्यो लिन पनि मिल्दैन है।
लिँदैन। तर सक्यो भन्छ, बेच्यो भन्छ नि त, बेच्न लाग्यो सक्यो भन्छ नि त। अब अहिलेको सरकारले त, बाले सरकारले त झन् साह्रो अब नेपालै अमेरिकालाई जिम्मा लाउन आँट्यो भन्छन् त।
यो डम्पिङ साइट मात्रै हो, यो कसैले लिँदैन। किन लिनु? तपाईँलाई अहिले 33 खरब रुपियाँ ऋण छ, यस्तो ऋण भयो देश कसले लिन्छ? ऋण भयो भने तपाईँ ल्याउनुहुन्छ? यो कसैले लिँदैन, त्यो भन्ने कुरा मात्रै हो। पहिलो नम्बर कुरा अन्तर्राष्ट्रियको नियमअनुसार पनि नेपाल कसैले लिनै मिल्दैन, त्यो लिनै मिल्दैन होइन।
मिल्दै मिल्दैन।
दोस्रो नम्बर कुरा नेपाल चाहिँ कसले लिन्छ, किन लिनु र कसले लिन्छ? ए के छ नेपालमा? सब साहित्यकारहरू चोर हुन्,
तपाईँ के छ र नेपालमा भन्नुहुन्छ?
केही छैन।
नेपालमा दुनियाँको आँखा लागेको छ, नेपालमा सुन खानी, तामा खानी, फलाम खानी, युरेनियम इत्यादि छ भन्छन्।
त्यो चाहिँ किन लागेको? बास तपाईँको यो हेटौँडामा अनि ताप्लेजुङमा होइन, यहाँ 5वटा जिल्लामा चाहिँ युरेनियम छ क्या, कति छ भन्ने पनि थाहा छ क्या। त्यो अमेरिकाले चाहिँ युरेनियम चाहिन्छ नि, त्यो युरेनियम नभइकन बम बन्दैन होइन।
बन्दैन।
त्यो अब सबै सिद्धाइसक्यो, अब बाँकी नेपालमा छ हो, त्यो लिन खोज्दैछ एक। अर्को चाइना त दुश्मन छ नि अमेरिकाको, बाहिर जति राम्रा कुरा गर्ने भित्र दुश्मनी छ नि होइन। अब जस्तो भारतको पनि, भारत त नेपाल, भारतले त नेपाल लिँदै लिँदैन, लिँदै लिँदैन। किन थाहा छ?
के लिँदा ठाउँ उहाँ जमिन मिचेको मिचेको छ भन्छन्,
जमिन भारतले मिच्यो भन्छ है, सुन्नुहोस् न, जमिन भारतले मिच्यो होइन नि।
कडापै कडापै छ भन्छन्।
तपाईँ कलेजको 11 को क्लासको किताब पढ्नुहोस् है, त्यो नेपालको संस्कृति भन्ने छ त्यो किताब, पहिला पुरानो शिक्षामा छ त्यो है, 11 क्लासको किताब छ क्या त्यो।
कसले मिच्यो?
त्यो किताब चाहिँ के छ भने त्यसमा नेपालको इतिहास भनेर लेखेको छ, अहिले पढाउँदैन त्यो किताब। नेपालले चाहिँ उसै छोडेको जग्गा सम्झौता गर्न आइज भन्यो होइन भारतले, होइन भारत त होइन, भारत त देशै होइन नि हजुर, East India company के, इस्ट इन्डिया कम्पनीले चलाएको देश।
भारतले, India, East India,
तँलाई कति जमिन चाहिन्छ तेरो जमिन चाहिँ लिन आइज भनेर नेपाललाई भन्यो अङ्ग्रेजले चलाउँदा।
पहिला अङ्ग्रेजले चलाउँदा।
त्यो बेलामा राणा शासन होइन, राणाहरूले लिनै गएन। त्यस्ता कुरा नि बुझ्नुपर्छ क्या हजुर। भारतले नेपाल खायो, नेपाल त्यस्तो हुँदै होइन, पहिला मान्छे छैन। जस्तो हाम्रो पनि कति दाजुभाइहरूले नेपालमा पनि ऊ बेलामा कर तिर्नुपर्छ, त्यो बेला चाहिँ तिरो भन्छ क्या, तिरो तिर्नुपर्ने, तिरो तिर्ने पैसै नहुने होइन, नहुने भएपछि अब त यति मात्रै कमाउँछु यति छोडिदिन्छु भनेर छोडेको जग्गा त कति छन् कति छन् नि यहाँ, लाखौँ लाख बिघा बिघामा जग्गा छन् त्यस्तो जग्गाहरू।
तिरो, तिर्दैन।
ऊ बेलामा गरेन होइन, अब अहिले जग्गा खोजेर के काम?
गरेन
तैपनि अझ राज्यले त खोलिदिइरहेछ, यदि तेरो छ भनेदेखि जोतापूर्ति छ भने त जग्गा दर्ता गर्न आइज भनेर भनिरहेछ होइन।
भनिरहेछ।
त्यस्तै गरेपछि ऊ बेलामा लिन गएन, लिन नगइसकेपछि अनि पछि अब उनीहरूको पनि जनसङ्ख्या जनघनत्व बढ्दै गयो, बढ्दै गइसकेपछि अब उनीहरूले के गर्नु थाल्यो थाहा छ?
बढ्दै गयो।
पानीको कुरा आयो होइन, अनि महाकाली बेचे।
बेचे।
महाकाली कसले बेच्यो? महाकाली शेरबहादुर देउपाले बेच्यो। राजा वीरेन्द्रले हुँदैन भन्दा भन्दै म बेच्न गएँ भनेर उनको भिडियै छ, बुझ्नुभयो? यही एमालेको त्यो चाहिँ तपाईँको केपी शर्मा ओली त्यसको अध्यक्ष, सबै बाहुन मिलेर महाकाली बेचिदियो
बेच्दै।
होइन। अनि नदी साझा पानी आधा आधा भनेर महाकाली बेच्यो, अनि सोल्टी होटेलमा होली वाइन खायो, बुझ्नुभयो? महाकाली बेचेर।
महाकाली बेचेर।
अनि म राष्ट्रवादी भनेर मैले पत्याउँछु, म जस्तो मान्छे त यहाँ लाखौँमा बाँचेको छौँ नि हजुर, बुझ्नुभयो? माधव नेपालको त माधव नेपाल नेपालकै होइन, त्यो त भारतीय दलाल हो
भन्नु त जे भने पनि भइगयो नि तपाईँले।
जे भने नि। ल माधव नेपालको 3 पुस्ता नेपालको देखाउनुहोस् त, अहिले भर्खर तपाईँको नोकर बस्छु म।
खोज्दै जाने भने तपाईँको पनि नहुन सक्छ, खोज्दै जाने भने तपाईँको पनि नहुन सक्छ।
कसरी?
पुस्ता पुस्ता खोज्दै जाने भनेदेखि।
तपाईँ यो देश आदिवासी जनजाति मूलवासीको देश हो, बुझ्नुभयो? मूलको पानी खाएको, खनी खोर्सी बसेको, बुझ्नुभयो?
भनेपछि तपाईँ मूलवासी, तपाईँको देश, अरू कसैको होइन।
हो, सबैको हो, हामी सबै नेपालीको देश हो।
अनि फेरि किन अरू किन फेरि होइन भन्नुहुन्छ फेरि?
तर अरूको बाहुनको होइन, बाहुनको होइन, बाहुनको देश होइन यो।
बाहुनले चलाइरहेको छ, बाहुनले राज्य गरिरहेको छ देश।
अब चला नि
भोलि यस्तै पऱ्यो भने तपाईँलाई चाहिँ देश निकाला गरिदिनु बेर लाउँदैन,
अलिक गाह्रै पर्छ।
चाह्यो भनेदेखि निकालिदिन सक्छ तपाईँले।
अब लडेर थुन्यो कुट्यो के के गर्यो भने त अर्कै कुरा हो, नभए त यो देश चाहिँ, यो देश आदिवासीको देश हुँदैन। म मूलवासी हो, तपाईँ मूलवासी हो, हामी सबै मूलवासी हो। आदिवासीको देश हुँदैन। भोलि तपाईँका छोराछोरी चाहिँ निक्लिन सक्छन्, यो चाहिँ कुरा बुझ्नुहोस्। जस्तो भुटानबाट भुटानबाट कति मान्छे निकाल्यो, उनीहरूको गाडी थियो, घोडा थियो, जग्गा थियो, जमिन थियो, सबलाई निकालिदियो भुटानबाट, थाहा छै छैन? अब एउटा परिभाषा लाउँछ, आदिमकालदेखि बसेकोलाई आदिवासी भन्छ।
भन्छ।
यहाँ वास्तवमै भन्नुहुन्छ त मानव उत्पत्ति कहाँबाट भयो भन्ने ठाउँमा पुग्नुपर्छ तपाईँ, त्यसरी भन्ने हो भने होइन। यो जस्तो तामाङ यहाँ जन्मियो, तामाङ यहाँ जन्मियो किनकि उसको डम्फु यहाँ जन्मियो, तामाङको डम्फु यहाँ जन्मियो, त्यो कहाँ मिल्यो?
जन्मियो।
प्रकृतिसँग मिल्यो, सौन्दर्यसँग मिल्यो। तामाङको डम्फु नेपालमा जन्मियो, त्यसो भएर तामाङ यहीँ जन्मियो, लिम्बू यहाँ जन्मियो, गुरुङ यहीँ जन्मियो। कसरी जन्मियो? उसका बाजाहरू प्रकृतिसँग मिल्छन्, पानीको छालसँग मिल्छ। 31 तालको बाजा कसको जन्मियो? गुरुङको जन्मियो, राईको जन्मियो, लिम्बूको जन्मियो। त्यो चेम्जोङ बाजा 31वटा ताल दिन्छ, त्यो सौन्दर्यसँग जन्मियो, त्यो संस्कृतिसँग जन्मियो। बुझ्नुभयो? एउटा लिम्बू आमाले गोरुको मासु चराउन पाइनन् भने, उनको पितृलाई चराउन पाइनन् भने ती लिम्बू आमा खुसी भएनन्, उनको अस्तित्व रहेन, किनकि उसको इतिहास मासियो। भनेको जस्तै अब पर्सि बाहुनले जनै लाउँछ न जनै पनि आयो नि, उसले जनै लाउन पाएन भने उसको इतिहास मासिन्छ नि त, मासियो नि।
आयो।
त्यो नामबाट सुरु हुन्छ। नाम कहाँबाट सुरु हुन्छ भने जस्तै खुसीलाई कोशी भनियो
कोशी बन्यो।
होइन, कौशिक ऋषि। त्यस्तै अब तपाईँको राईघाटलाई गाईघाट बनाइयो, त्यो उदयपुरमा छ, राईघाटलाई गाईघाट बनाइयो।
गाईघाट बनाइयो।
यो नामाकरणबाट सुरुवात हुन्छ, बुझ्नुभयो? सौन्दर्य भनेको कहाँसँग, सौन्दर्य भनेको कहाँ जोडिन्छ थाहा छ हजुरको? कोशीसँग जोडिन्छ। अब त्यो कोशीहरू बौलाएपछि जनता मासिँदै जान्छ, सम्पत्ति मासिँदै जान्छ, होइन?
अब अहिलेको बाढीबाटै देखियो नि त, ल हेर्नु त, हेर्नु त, सन्तान मासियो, जमिन मासियो।
मान्छे हो बास। अब त्यहाँ आउनुभयो नि तपाईँ, संस्कृतिलाई प्रकृतिलाई तपाईँले हेप्नुभयो होइन। यहाँ भूमि पूजा गर्छ, बाहुनले भूमि पूजा कहिले नि गर्दैन, यहाँको मूलवासीले भूमि पूजा गर्छ, बुझ्नुभयो? प्रकृति पूजा गर्छ। धर्म चाहिँ हिन्दू मान्छु भन्छ, अनि हेर्दारे मस्ट भनेर काम छ। मस्ट भनेको के हो थाहा छ तपाईँलाई? मस्ट भनेको प्रकृति पूजक हो। जल जमिन जङ्गल जडीबुटी खोला नाला कुवा, त्यो मस्ट भनेको प्रकृतिको, त्यही थाहा छैन। अनि गाईको पूजा लिएर हेर्दारे मस्ट भन्छ। के भनेको के भनेको म बुझ्दै बुझ्दिनँ,
तपाईँले बुझाउन पनि सक्नु भएन,
होइन? मैले सकिनँ हजुर बुझाउनु, किनकि अब मैले नबुझे तपाईँले बुझाउँछ।
आफै बुझ्नु भएको छैन होला, कसरी बुझाउनुहुन्छ?
यी शास्त्रले के, यी शास्त्रहरू के हुन्, के हुने,
साथर भने चाहिँ बुझाउनु पऱ्यो नि त नि।
किन बुझाउने? म तपाईँ तल भत्ता सेवा सुविधा खाएको मान्छेहरू बुझाउने
हो यस्तै गरेर तपाईँहरू जस्तै व्यक्तिले गर्दाखेरि कसैले बुझ्नु नपर्छ।
होइन, म बुझाउँदिनँ।
तपाईँले बुझ्नुभएको छ भने नबुझ्ने, जाने बेलामा आफै लिएर जाने,
किन बुझाउने, किन बुझाउने भन्नु न?
बुझाउनु परेन आफूले जाने कुरा।
राज्यले हायर गरेर लानु पर्ने, त्यसै गरेर बुझाउनु कसले बुझाउनु हो?
ए भनेपछि तपाईँले राज्यले तलब दिएर ल बुझाउने भनेर राखिदिनु पर्ने।
न के खाने त, भोकै भयो नि, भोकै बुझाउँदै हिँड्ने, त्यो त मिल्दैन, त्यो हुँदैन हजुर।
जानेको बुझेको बुझाउन सकिँदैन।
म सक्दिनँ। यो तपाईँले सोधे यहीँ केही अलिअलि बताइदिन्छु, नभए म बुझाउँदै मैले बुझाएको उसले बुझ्नु नि पऱ्यो नि, उसले सुन्न चाहनु पऱ्यो नि। अहिले त कुट्न पो आउँछ। अहिले त 90 वर्षको बुढो पनि के काट्दैन भने रुन थाल्छ, जमाना त्यहाँ पुगेको छ। अनि मैले बुझाएर उसले बुझ्छ? उसले बुझ्दैन।
के काट्नु पर्यो?
त्यो पनि फुकेर। हाम्रो नेपालको कल्चर त्यो होइन नि।
अनि भन्छन् फेरि विदेशी धर्म लादियो, विदेशी सिस्टम भइदियो, आफ्नो कल्चर भुलियो, विदेशी कल्चर भित्राउने।
विदेशी धर्ममा त्यो मात्रै भन्छ र होइन। इङ्ग्लिसमा पढ्छ, सुन, इङ्ग्लिसमा पढ्छ भाषा मासियो भन्छ, इङ्ग्लिस पढ्छ भाषा मासियो भन्छ। के भने यो?
इङ्ग्लिस जानेन भनेदेखि त अहिले त मान्छे होइन भन्छ।
त्यो मान्छे होइन जस्तो गर्छ, अनि भाषा मासियो भन्छ। मेरो बाउको सुहानी मर्छ, उसको सुहानीले फरिया किन्दे भन्छ। के भने यो? के भने?
त्यो चाहिँ भन्दैन, कस्तो कुरो कसरी भन्छ?
किन नभन्ने? तपाईँको दान दिनुपर्छ बाहुनलाई,
त्यो त विधिगत हो नि त, त्यो त विधि हो नि त।
ए विधि भनेर ठगेर खाने, विधि भनेर ठगेर खाने।
विधि विधान मान्नु परेन त। धर्म संस्कृति आफूले मानेको रीतिरिवाज मान्नु परेन त।
कुन चाहिँ भगवान्ले किताब लेखिदिएको छ?
तपाईँलाई त्यो मान्दाखेरि तपाईँलाई चाहिँ टाउको दुख्यो फेरि।
ल सुन्नु सुन्नुहोस्, कुन चाहिँ भगवान्ले लेखे यो किताब? मैले लेखेँ है, दसौँ वर्ष लाग्यो किताब लेख्नुलाई। यो किताब मैले लेखेँ, यो किताब भगवान्ले लेखे हो। भगवान् कुन चाहिँ भगवान्?
भगवानको दर्शन अनुसार, भगवानको दर्शन अनुसार व्यक्तिले लेखेको भन्छन्,
कुनै पनि धर्मको सुन्नुहोस्, कुनै पनि किताब कुनै पनि भगवान् आएर लेखेका छैनन्, ती सबै मान्छेले लेखेका।
भगवानको दर्शन पाएर लेखेको भन्छन्।
त्यो अब सुन्नेले सुन्छन्, म सुन्दिनँ, म विश्वास गर्दिनँ, मैले विश्वास नगर्न पनि पाउँछु नि।
यति किताब राखेर आफै पढ्नुहुन्छ, त्यही किताब व्याख्या गर्नुहुन्छ अनि फेरि सुन्दिनँ म गर्दिनँ भन्नुहुन्छ।
के लेखा भनेर भन्नु त बुझ्नु त पाइन्छ नि, बुझ्नु त पाइन्छ नि।
त्यही किताबमा लेखेको कुरा तपाईँले बताउनुहुन्छ।
यसले लेखेको, यी मैले लेखेको बताउँछु, मैले लेखेको, ए मैले लेखेको चाहिँ बताउँछु म।
ए अनि तपाईँले लेखेको चाहिँ सबै सही, अरू लेखेको चाहिँ गलत?
सही र गलत भन्ने कुरा त तपाईँ छुट्याउनु तपाईँ काम नि।
आफूले गरेको त सबैले राम्रै राम्रो भन्छ नि त, सर्वै सर्व, अरूले गरेको चाहिँ सबै नराम्रो।
तपाईँलाई ल, बालकलाई निरोगी राख्ने उपाय, आमाले बालकको खुब प्रेम गर्नु, क्रोध, शोक, लगन, व्रत, उपवास केही नगर्नु, आफ्नो शरीरलाई सदा सर्वदा शीतल राख्नु, जौ, गहुँ, मार्सी चामल, लसुन, जेठीमधु, अङ्क कला, कुरिलो, घिरौला आदि दुध बढाउने चिज मात्र खानु।
त्यो त सबैले थाहा छ नि, त्यो त सबैलाई थाहा छ नि, त्यो त भनिबस्नै पर्दैन तपाईँले।
हजुर, कसलाई थाहा छ? कसलाई थाहा छ? कसलाई थाहा छ?
थाहा छ, थाहा छ नि, थाहा छ नि।
हो, सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस् सुन्नुहोस्।
हिजो के भन्छ, हिजो जडीबुटी खानुपर्छ, जडीबुटी खानुपर्छ, स्वच्छ शुद्ध खानेकुरा खानुपर्छ भन्ने त्यो सबैले थाहा छ नि।
तपाईँलाई यो कुरा त तपाईँलाई अन्तै लानुपर्छ। यो लेख्ने मान्छे त मै होला नि त,
हो, तपाईँले लेखेकै बताउनु भयो।
हो नि। तपाईँ पत्याउने नपत्याउने तपाईँको विषय भयो, तर लेखे त दसौँ 12 वर्ष मान्छेले लेखे होइन।
अब त्यो तपाईँ जस्तै
हजुर,
अकडा अकडा कुरा गर्ने व्यक्तिले यो पनि गलत हो भन्ला नि त। फेरि तपाईँले अरूले लेखेको सही छैन भन्नुहुन्छ,
गलत चाहिँ हो यो, गलत चाहिँ यो हो, गलत यसले के भन्छ थाहा छ?
हो, अनि अरूले लेखेको गलत भन्नुहुन्छ, तपाईँले लेखेको सही हो भन्नुहुन्छ।
सुन्नु सुन्नु सुन्नुहोस्, ए गलत चाहिँ यो, सुन्नु सुन्नु, गलत चाहिँ यसले के भन्छ थाहा छ?
तपाईँ जस्तै व्यक्ति आयो भने त्यो पनि सबै गलत भन्छ फेरि।
यसले दलितले वेद सुने मात्रै पनि सिसा पगालेर कानमा हालिदिनु भन्छ। मैले त्यो भने हो त? मैले त त्यो भने होइन। यसले चाहिँ दलितले वेद सुने पनि सिसा पगालेर कानमा हालिदिनु भन्छ। दलितलाई सम्पत्तिको अधिकार नदिनु भन्छ, अझ जनजातिलाई पनि हो, सम्पत्तिको अधिकार नदिनु भन्छ। कसले कसको जुठो खाने भनेर नि यसले लेख्छ, कसले कसको जुठो खाने तत्कालीन अवस्थामा, बुझ्नुभयो? यो 1910 को कानुन हो यो। तपाईँले यो यस्तो देख्नुहुन्छ, यो 1910 को जङ्गबहादुर राणाले लागू गरेको कानुन हो यो, बुझ्नुभयो? बाहुन भए जरिवाना मात्रै र अन्य जाति छ भनेदेखि फाँसी दिनु, बलात्कार गरेन भनी लेख्छ, बुझ्नुभयो? बाहुनलाई चाहिँ जरिवाना मात्रै, तर जनजातिले चाहिँ बलात्कार गर्यो भने फाँसीको सजाय लेख्छ यसले।
जरिमाना मात्रै।
यही हो कानुन। तपाईँको यो हिन्दू धर्म त 2019 सालदेखि लागू
हिन्दू धर्मै छैन भन्छ नि तपाईँ, फेरि हिन्दू धर्म भन्नुहुन्छ।
भएको छ यहाँ, तपाईँले छैन भने हुँदैन।
धर्म पनि लागू लगाएर उ गरेर हुन्छ त।
भयो तपाईँको यो चाहिँ भारतले 51% हिन्दू नलेखिकन उसले हिन्दू राज्य घोषणा गरेन क्या, बुझ्नु भएन?
भारतले त, भारतको सर्वोच्चले त हिन्दू धर्मै छैन भनेर घोषणा गरिदिइसक्यो, हिन्दू धर्म नै होइन भनेर
यस्तो छ क्या तपाईँको हिन्दू भनेको भारतले त के भन्यो भने साहित्य मान्यो।
सर्वोच्चले फैसला गरिदिइसक्यो हिन्दू धर्मै होइन भनेर।
कसलाई मान्यो? रामायण, महाभारत, वेद, पुराणहरू साहित्य मात्रै हो है, हो।
साहित्य मात्रै हो, यो काल्पनिक मात्रै हो, राम र महाभारत त भनिदिइसक्यो।
तर बुद्धिस्ट होइन, बुद्धिस्ट चाहिँ साँचो सत्य हो, प्रमाण भेटाइयो भन्यो भारतले।
हो,
तल्लो सदन माथिल्लो सदनबाट खारेज गर्यो, शिक्षाबाटै हटायो भनी यहाँ नेपाली चाहिँ हामी हिन्दू कि हिन्दू भन्छ है।
हटायो हो।
अब गाईलाई राष्ट्रिय भन्छ,
तपाईँ नै हिन्दू भन्दै हुनुहुन्छ, तपाईँ नै हिन्दू भन्दै हुनुहुन्छ, अघि भन्नुभयो।
म हिन्दू होइन हजुर, राज्य चाहिँ छ, अहिले पनि लिखित छ, राज्य हिन्दू धर्ममै लिखित छ।
ए भन्दै तपाईँ माइतीघर मण्डल जानुभयो भने नि त्यहाँनिर तपाईँहरूले यो हिन्दू अभियन्ताले कुटेर खेलाउँछन्।
मलाई कुटेर खेदाउने अल्छन मान्छे जन्मिया छैन, होइन।
त्यहाँ जान पनि सक्नुहुन्न नि त तपाईँ।
म बोला हिन्दूको हो,
त्यहाँ गएर हो भन्नुहोस् त, त्यहाँ गएर चाहिँ हिन्दू धर्म होइन भन्नुहोस् त।
मेरो कुरा बुझ्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। हिन्दू धर्मका उपाध्यक्ष तपाईँ भिडियो हेर्न सक्नुहुन्छ, यहीँ आएर मसँग अन्तर्वार्ता दिएर गएको, यहीँ आएर उहाँ एक शब्द पनि बोल्न सक्नु भएन, एक शब्द पनि।
तपाईँकै ठाउँमा तपाईँ ऊ एक्लै आएको थियो बिचरा, तपाईँको छेउमा एक्लै आएर कहाँ बोल्छ झन्?
अब उनको बुढी लिएर आएको थिएँ, ल यो ठ्याक्कै आइहाल्यो। यो वेद हो नि, यो वैदिक हो नि, वैदिक हो नि।
हो
अनि हिन्दू रहेछ त, को हो हिन्दू भन्ने, को हो?
भनिरहेको छ नि त यत्रो
त्यो मान्छे ल्याउनु मेरो अगाडि।
81% हिन्दू त धर्म मान्ने छ भनिराखेका छन्।
हो 81%, 50 लाखभन्दा बेसी चाहिँ क्रिस्चियन छन्, 50 लाखभन्दा बेसी बुद्धिस्ट छन्, जैन धर्म मान्ने छन्, किराँत धर्म मान्ने छन्, होइन? अनि नेपालमा जनसङ्ख्या कति? कति?
लगभग 3 करोडको हाराहारी।
2 करोड 92 लाख 600 गणना भएको, 2 करोड 92 लाख 600, होइन?
हो,
यस्तो देशको पनि तपाईँ कुरा गर्नुहुन्छ हजुर। 2 करोड 92 लाख 600 जनता छ, 4 करोड मतपत्र छाप्छ, अरू मतपत्र खोइ
कति बदर हुन्छन् नि त, च्यातिन्छ, हरेक कुराहरू हुन्छ, पानी पर्छ, भिज्छ।
के बदर हुन्छ? 4 करोड भनेको कति करोड फरक हो थाहा छ? ती मतपत्र खोइ
त्यो गएर सम्बन्धित निकायमा गएर तपाईँ हेर्नु पऱ्यो नि त, बुझ्नु पऱ्यो नि त, खोइ भनेर माग्नुहोस् न।
जनताले देखाउनु पर्दैन होइन? त्यो मभन्दा बाठा मान्छेहरू छन् नि, राजनीतिक दलका मान्छे पनि छन् होला नि त, सबले स्वीकार गर्यो, कसैले माग्दै मागेन।
तपाईँ गएर माग्नु पऱ्यो नि त। अनि तपाईँलाई चित्त बुझेन भने, चित्त नबुझेको कुरा राज्यबाट आफूले विवरण लिन पाइँदैन।
हामीलाई कहाँ दिन्छ? नेपालमा राज्य छैन हजुर, तपाईँ ढुक्क हुनुहोस्।
त्यो हावा कुरा नगर्नु न फेरि, तपाईँ राज्य छैन भन्नुहुन्छ।
नेपालमा सेना छ, नेपालमा प्रहरी छ, नेपालमा सशस्त्र प्रहरी छ, नेपालमा गुन्डा छ, नेपालमा राजनीति गर्ने दल छैन, दलाल छन्।
छ, त्यो सबैलाई थाहा छ, त्यो सबैलाई थाहा छ, थाहा छ।
दल भएको भए तपाईँ मेरो कुरा बुझ्नु न,
सबै राजनीतिकै राजनीतिकै छ अहिले। अभियन्ताहरू आज अभियन्ता भन्छन्, भोलि राजनीतिकै भन्छन् उनीहरू।
दल भएको भए के गर्छ थाहा छ? दल भएको भए उतिखेरलाई के भन्थ्यो थाहा छ? सेनाले ढङ्ग बोक्न काहीँ पनि दुनियाँमा काहीँ पाइँदैन सेनाले। यो सेनाले गरेको चुनाव हो।
त्यो त सुरक्षाको मध्यनजर गर्दै जिम्मा दिएको हो नि त।
सेनाले निर्वाचनको ढङ्ग सुरक्षा गर्ने होइन नि महाशय, सेनाले त सिमाना सुरक्षा गर्ने।
त्यो त
ऊ अहिले यहाँ त्यो तपाईँको
हरेक कुरामा सुरक्षा गर्ने त उनीहरूको दायित्व हो नि त, होइन र?
हुँदैन, त्यस्तो पाइँदैन, त्यो हुँदैन, त्यो हुँदै हुँदैन।
दायित्व
सेना भनेको भयो, त्यो त राजनीतिक दलले मानेर भयो।
तपाईँले नभनेर भयो त, भयो त, भयो।
र अनि अहिले यो अभिगत पनि भयो नि, त्यो खोलाको माछा पछारे जस्तो नि पछार्यो नि। त्यति बुझ्न त नसक्ने त्यस्ता झारपात मान्छे पनि नेता हुन्छ। सेनाले ढङ्ग लिएर गयो। अनि त्यो पहिला पहिलाका ती रवि लामिछानेको पार्टीको त्यो ऊ थियो नि, सिग्नेचर के सिग्नेचर स्क्यानिङ गर्दै 4 करोड मतपत्र सेनाले ड्याम ड्याम हाल्यो, अनि त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्यो।
ए त्यो हावा कुरा नगर्नु न फेरि। तपाईँ पनि कहाँ हुनुहुन्छ कि त्यो हावा कुरा गर्नुहुन्छ कि?
तपाईँ यही कुरा मैले भनेको कुरा पत्याएर जानुहोस्। अब पर्सि स्थानीय चुनावमा होइन सेना त आउँदैन नि,
ए आउँदैन। सबै काङ्ग्रेस एमाले माओवादीले बहुमत ल्याउँछन्, जित्छन्, त्यो भन्न खोज्नु भएको।
आउँछ? त्यो तपाईँ हेर्दै जानु, तपाईँ हेर्दै जानु, हेर्दै जानु, तपाईँ हेर्दै जानुहोस्। स्थानीय चुनावमा
राप्रपा अरे रासोपालाई पत्ता साफ गर्छन् उसो भएदेखि, रासोपालाई पत्ता साफ गर्छन् स्थानीय तहमा
त्यो चुनावले देखाउने कुरा हो, चुनावले देखाउने कुरा हो।
भनेपछि तपाईँ पनि रासपा नयाँ जुन नयाँ शक्ति छन्, नयाँ दलहरू छन्, तिनीहरूलाई हराउने पक्षमा हुनुहुन्छ।
शक्ति नयाँ हुँदैन, शक्ति पुरानै हो होइन।
शक्ति होइन, नयाँ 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 जति पनि दलहरू छन्।
अहिले सिंहदरबारमा मान्छे जान पाउँछ? हिजो साह्रै ढोका खुल्ला गर्छु भने होइन, होइन होइन होइन, तपाईँको 46 सालमा आन्दोलन भयो हजुर, मेरो कुरा बुझ्नु न, 46 सालमा आन्दोलन भयो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो,
हिजो सिंहदरबारमा चाहिँ जति पनि सेटिङ गर्ने, भेटिङ गर्ने, मिटिङ गर्नेहरूको चाहिँ त्यहाँ भिड लाग्थ्यो अरे, अहिले छैन अरे त्यहाँनिर भनिरहेका छन्। जलेन।
62-63मा आन्दोलन भयो, सिंहदरबार जल्यो।
त्यति बेला धेरै ब्याङ्कहरू फोरिए, धेरै टावरहरू तोडिए।
ब्याङ्क फोर्नुको कारण त विश्व ब्याङ्कले 2% ब्याजमा किसानलाई चाहिँ ऋण दिनु भनेर पैसा दिएको खै,
ए
त्यो माओवादीले फोरे हो।
हो, त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो?
म चाहिँ यस्ता आर्थिक कारोबारमा कहिले पनि छैन, आजदेखि छैन, 33 सालदेखि नै छैन म कहिले पनि छैन।
छैन। हरेक कुरोमा जोगिनु त चलाक हुनुहुन्छ। आन्दोलन गरेको भूमिगत भएको तपाईँ होइन,
भूमिगत हुँदैमा ब्याङ्क फोर्न जाने मेरो काम हुँदैन नि हजुर।
लगाउनु त भयो नि त।
लगाउनु लगाउनु होइन, तपाईँले मैले दुई चारवटा कुरा भनिदिउँ है। अब त्यो कथा बनिसके, कथा भइसके। तपाईँको राज्यसँग जनयुद्ध घोषणा गरेपछि ज्यान माया मारेर जाने हो, त्यो ब्याङ्कको कुरा आउँछ र त्यहाँ त्यस्ता ब्याङ्कका ट्याङ्कका कुरा आउँदैनन्, त्यस्ता कुरा हुँदैन।
के त्यस्ता ब्याङ्क त कतिवटा फोरिन्छ नि होइन?
अझ पनि फेरि तपाईँ यहाँ बुझ्दै जानुहोस् है, यहाँ सशस्त्र विद्रोह हुँदैछ। अब तपाईँको क्यामेरा झन् चल्छ, यहाँ त्यस्तो हुँदैछ।
त्यस्ता कुरा नगरौँ न कि विद्रोह हुँदा क्यामेरा चल्ने हुँदा नहुने।
विद्रोह भने तपाईँलाई भनेर गर्ने होइन नि, तपाईँलाई भनेर गर्ने होइन नि,
तपाईँले गर्दै हुनुहुन्छ उसो भए?
म जस्ता धेरैले।
ए, विद्रोहको तयार गर्दै हुनुहुन्छ तपाईँले,
हो हो
सशक्त आन्दोलन गर्दै हुनुहुन्छ के को लागि?
हो। के को लागि भने नेपालमा यो संविधान पुनर्लेखन हुनुपर्छ। यो संविधानले नेपाली जनतालाई पूर्ण अधिकार दिएन। पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि तीनचोटि भने किन? त्यो भनेको के भन्दा पार्टी चुनावमा उठ्छ, व्यक्ति उठ्दैन होइन। यस्तो खर्चिलो निर्वाचन हुँदैन। अब अहिले गाउँपालिकाको एउटा अध्यक्ष जित्नु पऱ्यो भने तपाईँले 5 करोड खर्च गर्नुहुन्छ, त्यस्तो खर्च हुँदैन, पार्टी उठ्छ है।
हुँदैन पर्यो।
अब पार्टीले राम्रो राम्रो क्यान्डिडेटको हो त्यो प्रतिनिधि पठाउँछ, बुझ्नुभयो? पूर्ण निर्वाचन समानुपातिक प्रणाली, स्वायत्त अधिकार सहितको संहिता, संहिता सहितको संविधान, अस्तित्व सहितको पहिचान। तपाईँको अस्तित्व सहितको पहिचान भनेपछि हजुरको नाम के? हजुरको नाम के?
मेरो भुवन।
भुवन गतराज।
हजुर।
भुवन गतराज, भुवन गतराज चाहिँ अस्तित्व सहितको पहिचान भइसकेपछि तपाईँको पेसा सहितको पहिचान, तपाईँको अस्तित्व सहितको पहिचान हुन्छ त्यो जुन ठाउँमा। जस्तो यसको अर्को परिकल्पना तपाईँ भन्नुहोस्, खडकबहादुर विश्वकर्मा, खडकबहादुर विश्वकर्मा त्यो गाउँमा गएर बाहुनको घरमा पस्न सक्छ? सक्दैन नि। तर तपाईँको अस्तित्व सहितको पहिचान भएपछि खडकबहादुर विश्वकर्मा चाहिँ बाहुनको घरमा पस्न सक्छ, बुझ्नुभयो? तपाईँ जबसम्म यो अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान भएन भने यो दलितको कानुन त तपाईँको 2020 सालमै उन्मूलन भएको, खोइ त आज कति वर्ष भयो, अहिलेसम्म भएको छैन, बुझ्नुभयो?
छैन।
हो, त्यसो हुँदा हो त्यो हुनु पर्यो भन्ने मेरो बुझाइ हो है।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
हस् हस्, नमस्कार हजुर।